आज हामी सुर्खेतको काक्रे बिहार जाँदैछौँ। वीरेन्द्रनगरबाट लगभग 20-25 मिनटको अटोमा अथवा आफ्नै साधन छ भने नत्र अटोमा 20-25 मिनटको दूरीमा रहेको यो काक्रे बिहार हामी जाँदैछौँ। जङ्गलको बाटो, हरियाली, एकदमै रमाइलो किसिमको बाटो छ। हामी हिँडेको लगभग 15-20 मिनट भइसक्यो। अब हामी पुग्न लाग्यौँ। वरिपरि जङ्गल, बिचमा बाटो छ, सानो बाटो, पिच बाटै छ सानो चाहिँ। हामी जाँदैछौँ। हामी वीरेन्द्रनगरबाट हिँडेको पनि लगभग 15-20 मिनट जति भइसक्यो। अब हामी पुग्न पुग्न लाग्यौँ। काक्रे बिहार चाहिँ हामी अब पुग्न पुग्न लाग्यौँ र हामी काक्रे बिहार मन्दिर, काक्रे बिहार आइपुगेका छौँ। काक्रे बिहारको गेट यहाँ छ। गेट यो काक्रे बिहार टेम्पल भनेर चाहिँ यहाँ लेखिएको छ। यहाँ चाहिँ टिकट काटेर भित्र जाने व्यवस्था रहेछ। हामीले पनि टिकट काट्यौँ र हामी भित्र जाँदैछौँ। टिकट काटिवरी हामी भित्र प्रवेश गर्दैछौँ र त्यहाँ माथि देखिरहेको एकदमै पुरानो काक्रे बिहार टेम्पल हो त्यो। एकदमै पुरानो शैलीमा बनाइएको एकदमै कलात्मक टेम्पल रहेछ र सुर्खेतको एकदमै प्रख्यात धार्मिक स्थलहरूमध्ये काक्रे बिहार, देउती बजैहरू पर्ने गर्छन्। तीमध्येको काक्रे बिहार यही हो। एकदमै पुरानो शैली, एकदम कलात्मक तरिकाले चाहिँ पुरानो। यो चाहिँ पाटनको कृष्ण मन्दिर जस्तै जस्तै शैलीमा निर्माण गरिएको रहेछ। सबै ढुङ्गाहरू पानी बुट्टा कोदिएको छ, त्यही अनुसार बनाइएको रहेछ। र यहाँ चाहिँ एकदमै कलात्मक किसिमका बुट्टाहरू कुदिएको छ भित्तामा। यो सब ढुङ्गामा कुदिएको मूर्तिहरू हो। एकदमै कलात्मक किसिमले चाहिँ बुट्टाहरू कुदिएको छ। मनै लोभ्याउने किसिमका बुट्टाहरू वरिपरि भित्तामा सबै ढुङ्गाहरूमा चाहिँ यसरी नै कुदिएको छ। र आजको भिडियो यति नै। अन्तिममा हामी अब फर्किन लागेका छौँ। काक्रे बिहार टेम्पलको दर्शन गरिवरी अब हामी फर्किँदैछौँ। भिडियो कस्तो छ कृपया कमेन्ट गरिदिनु होला। यस्तै यस्तै भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरी जोडिनु होला भन्दै बिदा हुन्छु। धन्यवाद।